स्वाभाविक छ, आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ विधान महाधिवेशनभित्र। तपाईले भन्नुभएको अर्को पनि त्यतिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्बन्धित नेताले स्वीकारेपछि, भनेको माने यहाँ हामीलाई तीनटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यो यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन, विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। पहिलो तपाईँको उसमा। दोस्रो, तपाईँले प्रश्न त्यति गर्नु भएन तर मैले नै अलिकति भनौँ जस्तो लाग्यो। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि, राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानको के क्लज छ भने तीनटा अवस्थाको मात्रै कुरा चर्चा गरेका छ संविधानले। निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद चाहिँ राष्ट्रपति भएपछि स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायौँ भने त्यो पद स्वतः जान्छ। दोस्रो, मनोनित गरेको पद, जस्तो अहिले राष्ट्रपतिको लागि एउटा क्लज राखेको छ क्वालिफिकेसनमा, संसदको सदस्य हुन योग्यता रहेको व्यक्ति मात्रै राष्ट्रपतिको उम्मेदवार हुन योग्य हुन्छ भनेर। अहिले तीनजना राष्ट्रिय सभामा मनोनित हुने व्यवस्था छ। कुनै मनोनित राष्ट्रिय सभा सदस्य रहेछ भने त्यो पद पनि जान्छ। तेस्रो, कोही व्यक्ति नियुक्ति भएको छ, मान्नुहोस् टियुको भिसी नियुक्ति भएको छ या अरू कुनै ठाउँको, उनीहरूलाई चाहिँ राष्ट्रपति बनाउने हो भने उनीहरूले को पद स्वतः जान्छ। यी तीनटा कुरा बाहेक कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यस कारणले या त यस्ता विषयहरू संविधानले रोक्नु पर्थ्यो, कानुनले रोकेको विषय हुनुपर्थ्यो, त्यो छैन। त्यस कारणले यस्तो कुरा चाहिँ डेमोक्रेटिक राइटलाई उल्लङ्घन गर्ने काम कुनै पनि डेमोक्रेटिक पार्टीले गर्न मिल्दैन, गर्न हुँदैन। अर्को हाम्रो मुद्दा त्यो, त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो, नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछौँ।